Welcome to my vlog, guys. आज चाहिँ फुड खाँदैछु है, इन्डियन खालको। यो चाहिँ बटर चिकन, नेभर ट्राइड। यो माथि माथिको बटर हुनेवाला चिकन हो। यता चाहिँ राजमा करी, हाम्रो नानहरू चाहिँ आउँदैछ है। यो चाहिँ बटर नान साथी हो, यो चाहिँ तन्दुर रोटी, अनि यो चाहिँ प्लेन नान। डिफ्रेन्ट डिफ्रेन्ट ट्राई हानिदिनु पऱ्यो नि, होइन? बटर नान चाहिँ फर्स्ट टाइम ट्राई हाल्न लागेको विथ प्लेन नान। यसको ग्रेभीसँग हालौँ। मिठो मिठो मिठो, भेरी डेलिसियस। रातमा प्रोटिन पनि हरिप हुन्छ नि रातमा। डेन्जरै फुल भयो साथी हो, म त अब चल्न पनि सक्दिनँ होला, कसले घर पुऱ्याइदियो हुन्थ्यो यार। मिठो हुने रहेछ यो गेडागुडे चिनी। अर्को चाहिँ किटक्याट, यो चाहिँ लाभी घर घर लगाएर खाने कोक हालेर। यो चाहिँ किटक्याटवाला है, किटक्याटवाला बबल टी। यो झन् डेन्जर छ त। अहिलेको स्ट्रबेरी भन्दा नि यो किटक्याटवाला बबल टी दामी लाग्यो है। अलिकति गुलियो कम भयो जस्तो थियो, त्यो हल्का मिठो गुलियो गुलियो किटक्याटको चाहिँ। बबल टीको डल्लो चाहिँ मैले केमा हो खाएको? महँगो चाहिँ महँगो। यो किटक्याटको चाहिँ 300 रे, अहिलेको स्ट्रबेरीको चाहिँ 250। ट्राई गर्नु होला, मस्त। यो लोकेसनको पनि भिडियो बनाएर हाल्नुपर्ने रहेछ है, तपाईँहरू गएर खानुहुन्छ नि। यो के को गेडागुडी हो कहाँ? खाएको थिएँ कि मैले पहिला। ए, के हो गुरुङ? हेलो, हेलो, जेनी। ए जेनी। भेरी ब्युटिफुल, फ्यान्टास्टिक छ नि। आम्मा, कति रे हो आम्मा। हाम्रो कान्छी छोरीको भात खुलाइ कति हो त नि परिकारहरू पनि। हाम्रो कान्छीको भात खुलाइ आज डेकोरेसन गर्नुभएको उहाँ हुनुहुन्छ है। डिरेक्टरहरू मन पर्यो।
नम्बर सतु भनेको मलेसिया भाषा नम्बर वान, नम्बर सतु।
यो छोटो मान्छे, छोडा छोडा छोडा, म अहिले आउँछु। अहिले मलाई माम रेडी बनाएर राख्ने है, म माम खान आउँछु। ए नचल भन्ने त।
तातो तातो ढेँडो बनाउने नि खतरा छ है। अब यहाँ फेरि है ढेँडोसँग खाने आइटम के छ? वाह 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 वाह, जाडोमा तातो तातो ढेँडो।
ढेँडो खाँदै हो।
हजुर, वा, ढेँडो खाने मान्छे नि खतरा छ आज। आहा, अझै जाडोमा ठिक रहेछ। लोकल कुखुराको मासुसँग छेकुसँग तुइ तुइ गरेर खाने।
मिठो रहेछ।
एकदम।
पकाएको कसले त नि?
बुढीहरूले।
तेन्दुक रे, तेन्दुक के हो तेन्दुक? टक्क यसमा चाहिँ त्यो मैदाहरूको रेसा रेसा हुन्छ क्या हो, यस्तो हुने रहेछ तेन्दुक त। सेफाली ल, ड्याडले टिपेर आउनुभएको छ। साइजहरूमै साइज हाम्रो फलफुलको, ड्रागन फ्रुटको यो होला है बेस्ट त। अस्ति सानो सानो निस्केको थियो त। बडेमानको आम। ल।
खै केही नबोलिकन काट्नुहुन्छ त, चुपचाप बस्दै।
ड्रागन फ्रुट काटेको खाने भनेर। वान छोरा, वान बाबा, वान बच्ची सानो।
छतको ड्रागन फ्रुट है, दुईटा बडेमान बडेमानको निस्केछ।
यसरी निकालेर खानुपर्छ मिठो गरेर।
त्यसलाई किन सानो टुक्रा गर्नु पर्छ नि, सिँगै खाइदियो भयो त।
ल, सिँगै खाइदिनु नि त।
त्यो कभर नझिक्दिनु अरूको, त्यो कभरसँगै खाइदियो हुन्छ।
त कभरसँगै खाइदिनु नि त, लाउनुहोस्।
ल।
ल, धन्यवाद हजुर, ल।
रोपे फल्छ, रोपे फल्छ, ल खाइदियो खाइदियो खाइदियो, उता नि खाइदियो ल।
रोपे फल्छ, लगायो खान पाइयो, मिठो रहेछ।
टेस्टी। म त भाँडा मस्काउँदै थिएँ गाइज, साइडमा फोनमा भिडियो चलाउँदै भाँडा मस्काउँदै।
ला, बाबाले बनाउनु भएको थुक्पा थुक्पा खान लाग्छु है। पुरै मोमो, चाउमिन, सुप पनि मस्त छ ल।
बुढोबा बुढी आमाको तिज पार्टी रे दिनुभएको छोरीहरूलाई मेन्युमा मस्त बनाउनु भएको छ। रोस्टहरू, यता खसीको मासु नि, आम्मा भेराइटी, यता भुटुवा हो। त्यो के हो त नि त्यस्तो?
त्यो होइन, के अरे ना, पुडिङ।
डेजर्ट हो? त नि डेजर्ट त नि पुडिङ हो क्या लास्टमा। यता चाहिँ ठुलो बा ठुलो आमा ड्याडहरू ल दिन दिन दबाएर दिने।
ए यता होइन है, माइतीको पार्टीमा यस्तो फेरि आउँ।
ए बिचरा बिचरा मै रोस्ट ड्याडलाई बिचरा मै।
मै छ।
धेरै मासु खान सकिएला र भुटुवा, रोस्ट, खसीको मासु, ओ my God, मलाई पनि मै हो। तिजको लहरा आयो बरीलाई, ऊ सबैले एउटै खालको साडी लाउनु भएको छ। आज चम्की जम नाच्ने रे ठुलामाकोमा। मैले त यो खाएर टालटुल भएर निस्किनु।
हेलो। ल, सानो दही ल्याएको छु है, सानो क्यामेरामा ठुलो देख्यो होला। सानो दही खान मन लाग्यो। यो सफलको असाध्यै मिठो हुँदो रहेछ, बाँडेर खाइदिनु पर्यो। थोरै थोरै खाइदिउँ है, थोरै थोरै सबैलाई बाँडेर खाइदिउँ। यसको आधी साइजको बट्टा पनि थियो कि लोभी भएर ठुलो लिएर आयो यार, खान सकिएन। बाबुले नै अहिले खाने भनेर राखेको छ, मगाउनु दिएर। आहा, लोभी भएर ठुलो ल्याएको त्यस्तै हो।
Last finishing touch.
चिसो बियर खान पाए कस्तो हुन्थ्यो।
ओए, चिसो बियर खाने रे।
So please subscribe.